प्राइभेट सेक्टरबाट पहिलो विद्युतीय सवारी साधनको समुद्घाटन।
शुभ लगन भयो, शुभ लगन भयो।
काठमाडौँमा आजदेखि विद्युतबाट चल्ने अर्थात् बिजुली बस सञ्चालन भएका छन्। निजी क्षेत्रको सुन्दर यातायात प्रालीले काठमाडौँका विभिन्न 5वटा रुटमा बिजुली बस सञ्चालन गर्नेछ। बिजुली बसको शुभारम्भ गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल बसमा यात्रा गरेका थिए। सँगै नेपाल प्रहरीका आइजीपी सवेन्द्र खनालले पनि यात्रा गरेर बिजुली बसको औपचारिक रूपमा उद्घाटन गरेका थिए।
हामी।
यो सुन्दर यातायात प्रालीको तर्फबाट सुरुवात गरिएको जुन यो बस यातायात छ, यो अत्यन्त आकर्षक छ, उपयोगी छ र यो सुरुवात भएको छ र यसले आउने दिनमा नेपाली जनताको ध्यान आकृष्ट गर्छ। यो उपयोगी चिज हो र आजको बदलिएको अवस्थामा हरेक हिसाबले नेपाली जनताको जीवनमा उपयोगी हुन्छ भन्ने म विश्वास व्यक्त गर्छु।
बिजुली निकाल्ने भन्ने किसिमको चाहिँ यो योजनाहरू बनिरहेको छ, बनाइरहेका छन्। अब त्यसमध्येमा 100 मेगावाट, अहिले जस्ट फर इक्जाम्पल 100 मेगावाटको हामीले बिजुली उत्पादन गरेको बिजुलीलाई 100 मेगावाटलाई चाहिँ विद्युतीय गाडीहरूमा प्रयोग गरेर चलायो भने त्यसले एक दिनमा चाहिँ 2,30,000, एक दिनमा 2,30,000 लिटर के अरे अरब 81 करोड रुपियाँको डिजेल के अरे पेट्रोल त्यो बच्ने रहेछ त्यति रुपियाँको। अब यस्तो किसिमले चाहिँ अब फेरि त्यसैलाई हामीले उसमा डिजेलमा हेर्ने हो भन्दाखेरि 4 अरब 61 करोड, यो त 100 मेगावाटको भयो। 100 मेगावाट बिजुलीलाई चाहिँ प्रयोग गरेर यस्तो किसिमको गाडीहरू हामीले सञ्चालन गर्ने हो भने अब बच्यो कति, त्यत्रो चाहिँ 8 करोड 40 लाख लिटर डिजेल बच्यो, अथवा त्यो 4 अरब 50-60 करोड रुपियाँ बराबरको त्यो चाहिँ के भयो, व्यापार घाटा कम भयो। यस किसिमले चाहिँ यसलाई चाहिँ यो जुन छ, यो जुन अभियान सुन्दर यातायातले सञ्चालन गर्नुभएको छ, यो यस्तो किसिमको यो इक्जाम्पल हो। यसलाई फलो गरेर नेपाल सरकारले पनि यस्तो किसिमको कार्यक्रमहरू ल्याउनको लागि आवश्यक नीति नियमहरू बिना कुनै छलकपट गरेर, यहाँ छलकपट धेरै हुन्छ, भित्रभित्र चाहिँ बिगार्ने काम धेरै हुन्छ, त्यस्तो किसिमको बिना कुनै छलकपट गरेर यस्तो किसिमको कार्यक्रमहरूलाई प्रोत्साहन गर्यो भने नेपालले हामीले उत्पादन गरेको बिजुली कहाँ खपत गर्ने होला भनेर चिन्ता पनि गर्नु पर्दैन र देशको व्यापार पनि कम हुन्छ। पोल्युसन जो छ, यो वायुमण्डलको जुन पोल्युसन छ त्यो पनि कम हुन्छ। अर्को कुरा के छ भन्दाखेरि ट्रान्सपोर्टेसन जुन यातायात छ त्यो चाहिँ सस्तो हुन्छ। अहिले मैले बिहान हाम्रो यो सञ्चालकज्यूहरूलाई फोन गरेर सोधेको, राति चाहिँ यो बस चार्ज गर्दाखेरि प्रति युनिट 4 रुपियाँ 20 पैसा रातिमा पर्दो रहेछ। अनि यो रिङ रोडमा तपाईँले चाहिँ दिनभरि त्यो बस कुदाउनु भयो भने, डिजेलवाला बस कुदाउनु भयो भने।
बराबरको डिजल खर्च हुँदो रहेछ। तर यो विद्युतीय गाडी कुदायो भने जम्मा 700 रुपियाँको बिजुलीले हुँदो रहेछ। कहाँको 4000, कहाँको 700 रुपियाँ। यस्तो किसिमले चाहिँ यो चाहिँ के हुन्छ भने जनतालाई पनि यो सुविधा हुन्छ, अलि सस्तो हुने भयो, प्रदूषण कम हुन्छ। अब यस्तो किसिमको गाडीहरू अहिले विदेशबाट ल्याउनु पर्छ किनभने बनेको छैन। तर यस्तो किसिमको गाडीहरू नेपालमा नै बनाउनको लागि वातावरण नीति नियम बनाइदियो भने भोलि यो नीति नियम बनाएको एक महिनाभित्रमा यस्ता किसिमका गाडीहरू बनाउने थुप्रै व्यवसायहरू निस्किन्छन्। हामीले राष्ट्रिय आविष्कार केन्द्रमा पनि पुरानो गाडीलाई चाहिँ कन्भर्सन गर्ने र यस्तो किसिमको इलेक्ट्रिक गाडी बनाउने भन्ने कार्यक्रम यसो हेर्नको लागि सिक्नको लागि बनाइरहेका छन्। ल यति भन्दै म चाहिँ तपाईँहरूलाई यो शुभकामना दिन चाहन्छु। यो चाहिँ एकदमै फलोस् फुलोस्, नाम पनि रहेछ सुन्दर यातायात, यो काम पनि एकदमै सुन्दर काम हो। धन्यवाद।
यो नेपालमा पहिलो पटक प्रारम्भ हुँदैछ र यो पहिलो पटक प्रारम्भ भए पनि यसले सुदूर लक्ष्य अगाडि राखेको छ। त्यो सुदूर लक्ष्य भन्नाले आउने दिनमा आज प्रारम्भ भएको काम चाहिँ विस्तारित हुनेछ, यो राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने दिशामा अगाडि बढ्नेछ। यसको सुदूर लक्ष्य त्यो छ। त्यस कारणले पनि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू यो ठाउँसम्म आइपुग्नको लागि म अन्दाज गर्छु केही चुनौतीहरू पनि सामना गर्नु पर्यो, अप्ठ्याराहरूसित जुझ्नु पर्यो। अहिले राम्रा घोषणा गर्ने सरकार छ, त्यस कारणले हामीले राम्रो काम गर्न थाल्यौँ अनि सहज भइहाल्छ भन्ने नठान्दा पनि हुन्छ। राम्रो काम गर्ने लक्ष्य बोकेको सरकार हुँदाहुँदै पनि असहजता सिर्जना हुन सक्छ, बिचबिचमा गौडा गौडामा ती समस्याहरू पर्न सक्छन्। मलाई ठ्याक्कै सबै त थाहा छैन, तर केही केही समस्याहरू यो सुन्दर यातायात खास गरी भेषबहादुर थापाजीले झेलेको हुनुपर्छ। तर म उहाँलाई बधाई भन्न चाहन्छु, ती समस्याहरूसित जुधेर भए पनि उहाँ यो ठाउँमा आइपुग्नुभयो, आजको यो बिन्दुमा आइपुग्नुभयो। म यसको लागि उहाँलाई बधाई भन्न चाहन्छु। र सुन्दरजी, तपाईँ के अरे यो सुन्दर यातायातको मालिक भेषबहादुरजी, तपाईँलाई म के भन्न चाहन्छु भने यहाँसम्म आइपुग्न जे चुनौतीको सामना गर्नुभयो, अझै अगाडि बढ्नको लागि थप चुनौतीहरू आउन सक्छन् है। तर चुनौतीको सामना गर्ने सामर्थ्य पनि तपाईँले आर्जन गर्नुपर्छ। तपाईँले त्यो हिम्मत देखाउनु भयो भने तपाईँलाई साथ सहयोग गर्ने सरकार छ, साथीहरू हुनुहुन्छ र तपाईँ सफलतातर्फ अगाडि बढ्न सक्नुहुन्छ। म यो तपाईँलाई एडभान्स कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। यहाँ हौसला बढाउने कुरा त के भयो भने यस्तो चिनिया साथीहरूसित उहाँहरूको सहकार्य हुँदैछ, जो मैले सुनेको चीनको आवश्यकता पुरा गर्न मात्रै होइन, दुनियाँका विभिन्न देशको आवश्यकता पुरा गर्न एउटा महत्त्वपूर्ण उद्यमीको भूमिका खेलिरहनु भएको, महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको लियो यहाँ आउनु भएको छ। हामीले देखि उहाँ सामान्य एउटा व्यवसायी होला जस्तो ठानेका हुन सक्छौँ, तर मैले धेरै बुझेको त छैन, अलिअलि बुझे अनुसार म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँ यस्ता सुदूर अर्थ राख्ने अभियानको अगुवाई गर्ने, सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण व्यक्ति पनि हो। र यो सुन्दर यातायातका भेषबहादुरजीहरूले उहाँहरूसित हातेमालो गर्दै हुनुहुन्छ। त्यस कारणले यो हाम्रो राष्ट्रिय आवश्यकतालाई पुरा गर्ने सन्दर्भमा नेपाली आफ्ना साथीसित जुन उहाँले चिनिया मित्रले एउटा हात बढाउनु भएको छ, त्यसको लागि म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँको यो सहयोगको लागि म प्रशंसा पनि गर्न चाहन्छु। यति बेला मैले भने नाम सुन्दर राख्नुभएछ भनेर भेषबहादुरजीलाई सोधेँ। उहाँले सोच विचार गरेर सुन्दर राखेको भन्नुभयो। यसका अन्तर्य के के छन् उहाँसित तपाईँहरूले पनि अन्तरङ्ग गर्नुहोला, म अहिले भन्न चाहन्न।
तर यो संस्था सुन्दर, काम पनि सुन्दर, त्यसकारणले यो सुन्दर संस्थाले काम सुन्दर थालनी गरेको छ। यो सुन्दरता नमरोस्, सुन्दरताले निरन्तरता पाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने।
फ्युचर भन्दा पनि यो गाडी कस्तो छ भने हामीले अहिले ल्याएको नर्मल गाडीमा यो 7वटा सिसी क्यामेरा जडित छ। यसमा यो फुल रूपमा एसीमा सञ्चालित हुन्छ यो गाडी। एकचोटि चार्ज गरेपछि 268 किलोमिटर यात्रा गर्छ यो गाडीले। अनि यो गाडीको अर्को विशेषता भनेको के छ भने नेपाली डिजाइनमा बनेको गाडी हो, नेपालमा पहिलो पनि हो र विद्युतीय सवारी साधनको हकमा यो नेपाली डिजाइनमा बनेको गाडी हो। तपाईँले हेर्न सक्नुहुन्छ यो गाडी के छ भने अगाडि बिचको भागमा खाली छ भने पछाडि भागमा मात्रै सिट हालिदिएको छ, तर पछाडि भागमा बस्नुभएको सिटमा बस्नुभएको यात्रुले पनि सिधा बाहिरबाट बाहिरै देख्नुहुन्छ क्या उहाँहरूले, त्यो सुविधा पनि छ। अब यसभित्र हामीले 7वटा पेमेन्ट सिस्टमको विषय पनि छ। गाडीमा हामीले सुरक्षितको लागि दुईटा पुनः ब्याट्री पावर कन्ट्रोल रुम पनि राखेका छौँ भने त्यहीँभित्र हाम्रो यो गाडीलाई अहिले हाम्रो अफिसमा माइती घरमा रहेको अफिसले उसलाई सबै कम्प्युटरबाट यसलाई त्यो पनि गरिरहेको छ। अहिले तपाईँले यहाँ गाडी स्टार्ट गर्दा माइती घरमा हर्न बज्छ, यसको गाडी स्टार्ट भयो भने त्यहाँ सङ्केत दिन्छ। यसको कुनै समस्या आइहाल्यो भने पहिला सुरु यहाँभन्दा पहिला उसलाई डिभाइस हुन्छ, उसले डिभाइसले यता मिलाइदिन्छ। यहाँ पनि ल्यापटप फिट गरिसकेको छ अहिले। अनि हामीसित नेपालमा भनौँ अहिले हामीले गौरवका साथ भन्नुपर्छ, हामी विद्युतीय सवारी साधन सुन्दर यातायात प्रणालीले आफ्नो डिजाइनमा ल्याइसकेपछि चाइनामा पनि विद्युतीय सम्बन्धी आजभन्दा 30 वर्ष अगाडि काम गर्नुभएको जो गाडी डिजाइनर पनि नेपाल आउनुभएको छ, उहाँकै पालामा रहेछ नेपालमा विद्युतको डिजाइन भएको, उहाँ पनि अहिले हामीसित सँगै हुनुहुन्छ। उहाँले पनि डिजाइनको टोली पनि यहाँ आएको भएर विद्युतीय सवारी साधनको हकमा त हजुरले सोधेको थियो होला, त अरू पनि म के भनिदिन्छु नि, सुन्दर यातायात प्रणालीले हामीले अहिले उपत्यकाको रिङ रोडमा त सञ्चालन गर्नेछौँ भने हामी भोलिबाट अथवा पर्सिबाट भित्री रुटहरूमा पनि दुईवटा गाडी हाल्नेछौँ। अब हामीले तपाईँले अहिले नै भित्री रुटमा किन हालेनौँ भन्दाखेरि भित्री रुटमा हाल्ने क्रममा चाहिँ हाम्रो केही गाडीहरूमा चाहिँ अहिले चेक जाँच भइरहेको छ। चेक जाँच गर्न पनि हाम्रो केही समय लाग्ने रहेछ। यातायात व्यवस्था विभागको गाडी लगेको पनि 2 घन्टा अथवा 4 घन्टा चार्ज गरिसके त्यो गरिसकेपछि मात्र हामीलाई रुटको त्यो व्यवस्था दिने भएकोले हामीले त्यसमा रोकेका छौँ। र उपत्यकाभित्रका हामी विभिन्न सहरहरूमा चलाउँछौँ र हामी काठमाडौँ उपत्यकाभित्र सम्भावित 35 दिनभित्र 11वटा बस थप गरेर हामी 18वटा बसको सेवा दिनेछौँ। र हामी 1 नम्बर प्रदेशको विराटनगरबाट कागरभित्ताको लागि पनि 4वटा उतै उतैबाट जाने व्यवस्था मिलाएका छौँ भने बुटोललाई पनि हामीले 4वटा, 5 नम्बर प्रदेशको बुटोललाई पनि हामीले 4वटा गाडी छौँ। र हामीले भोलि बुटोलमा पनि हाम्रो चार्जिङ स्टेसनको अन्तिम तयारी पुरा भएर उद्घाटनको नजिक पुगिसकेको छ र भोलि बुटोलले उद्घाटन गर्ने नै होला, भोलि र पर्सि उद्घाटन हुन्छ भनेर हामीले त्यहाँबाट खबर पाएका छौँ। र अब यो विद्युतीय सवारी साधन किन सञ्चालन गर्नुपर्ने अवस्था भयो भने हामी विदेश जाँदाखेरि विद्युतीय सवारी साधन चल्दाखेरि कति स्वस्थ रहेछ, वातावरण सफा रहेछ, चढ्दा नै कति आनन्द आउने रहेछ भन्छौँ, तर हाम्रो देशमा ल्याउन किन नसकिने भनेर हामी पनि नेपाली आफ्नै दाजुभाइ मिलेर 81 जनाको एउटा टिम मिलेर होइन ल्याउनु त विद्युतीय सवारी साधन, हामीसित पनि अनुभव छ, मेकानिकल अनुभव छ र गाडी सञ्चालन गरेको विभिन्न कोणबाट हामीले अनुभव पनि बटुलेका छौँ भनिसकेपछि हामीले 81 जना र 11 जना सञ्चालक समिति गठन गरेर अनि ल्यायौँ। ल्याउने क्रममा हामीले चाइनाको एउटा बिएके कम्पनी उत्पादक कम्पनीलाई पनि हामीले धेरै नजिकबाट उहाँसित कुरा हुँदा तपाईँहरूले जति अर्डर गर्नुहुन्छ त्यसको चाहिँ 70% हामी थपेर गाडी उपलब्ध गराइदिन्छौँ भन्ने एउटा सम्झौता भएर अहिले ल्याएको गाडीमा पनि हामीले दिएको पेमेन्ट पछि पनि उहाँहरूको गाडी पनि थप आएको छ, थप उहाँहरूले पठाइदिनु भएको छ, त्यो किस्ताबन्दी उहाँले उपलब्ध गराउने भन्नुभएको छ।
केही समय अगाडि उपप्रधानमन्त्रीले भव्य रूपमा उद्घाटन गरेका बिजुली बसहरू सञ्चालन हुन सक्छ, त्यही बिचमा तपाईँहरूले नै उपप्रधानमन्त्री ल्याएर सञ्चालन गर्दै हुनुहुन्छ, यसको चाहिँ विज्ञापना कस्तो छ?
अब यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको त्यो साझा यातायात होला वा के अरे लुम्बिनी क्षेत्र विकास कोषले ल्याएको गाडी होला, त्यो विषय म गम्भीर रूपमा मलाई त्यति त्यसमा थाहा पनि भएन मलाई। एउटा कुरो अर्को संस्थाले कसरी ल्याएको हो, के ल्याएको हो, त्यो पछि नै थाहा नै हुनेछ। तर म सुन्दर यातायात प्रणालीको तर्फबाट चाहिँ के भन्छु भने हामीसित भएको मौजातमा तपाईँ हामी नै मिलेर सञ्चालन गरेको हौँ। हामी पहिला ब्याक हुन खोज्दा पनि विभिन्न मिडियाले तपाईँहरू ब्याक नहुनुहोस्, हामी तपाईँहरूको साथ छौँ भनेपछि केही काल त हामीले पनि काँडामा नै बिताएका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटिसकेपछि हामीले यस्तो यस्तो हो, हजुरबाट केही सहजीकरण हुनुपर्छ भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले भनेको 5 मिनटभित्र सम्बन्धित विभागीय मन्त्रीदेखि मुख्य सचिवसम्मलाई उहाँले 5 मिनटभित्र निर्देशन जारी गरेर भोलिसम्म मैले यो विद्युतीय सवारी साधनमा सहजीकरण भएको सुन्नु पर्यो भनेर भन्नुभएपछि त्यही प्रधानमन्त्रीज्यूले त्यहाँ उद्घाटन गरेको गाडी नचल्ने र त्यही प्रधानमन्त्रीज्यूको सहजीकरणमा आएको गाडी भनेपछि त त्यसलाई त खास भिन्नता लिन त मिलेन। अब उहाँको गाडी नचल्नु उहाँको प्राविधिक कारण होला, कुनै पनि गाडीको कारणले नचलेको होइन, त्यो प्राविधिक कारण र उहाँहरूको भित्र आन्तरिक कारणले नचलेको हो भने हाम्रो आन्तरिक कारण छैन र हाम्रो नेपाल सरकारको लगानी पनि छैन। नेपाल सरकारले हामीलाई अहिलेसम्म खुलेर भन्नुपर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले अलिकति सहयोग गर्नुभयो भने अरू मन्त्रीज्यूहरूबाट हामीले कहीँबाट पनि सहयोग पाएको छैनौँ। अब सम्भावित अब गाडी सञ्चालन भएपछि उहाँले केही सहयोग गर्नुभयो भने आफ्नो ठाउँमा छ र अब तपाईँहरूलाई भन्नै पर्छ, छातीभन्दा अलि निहुरो बनाएर भन्नुपर्छ, चार्जिङ स्टेसन ल्याउने बेलामा छुट भनेर नारा निकालिएको थियो, तर हामीले यही चार्जिङ मेसिन लिएर आउने बेलामा पनि 37% कर तिरेर लिएर आएका छौँ। र हामीसित मौजात 17वटा सुपर चार्जिङ मेसिनहरू छन्, 17वटा चार्जिङ मेसिनको पनि हामीले सरकारलाई करै तिरेर ल्याएको छौँ। उहाँहरू भाषण गर्ने बेलामा के भन्नुहुन्छ भने होइन हामीले छुट दिएका छौँ भन्नुहुन्छ, तर भन्सार विभागमा हामीले छुट कुनै पनि पाइएन र यो गाडीको मात्र हामीले 1% छुटमा ल्याएका छौँ र 1% छुटमा ल्याउनु ठिकै होला। अब विद्युत प्राधिकरणले छिटोभन्दा छिटो कति रुपियाँमा चार्ज गर्ने, कुन कुन सिस्टमले चार्ज गर्ने, चार्जिङ मेसिन कस्तो हुने भन्ने कुरो पनि ल्याइदियो भने विद्युतीय सवारी साधन सञ्चालन हुन। तपाईँले भन्नुभयो प्रधानमन्त्रीले ल्याएको उद्घाटन गरेको गाडी थन्किने, यो चाहिँ तपाईँलाई हामी एउटा प्रतिबद्धता के जाहेर गर्छौँ भने आजको मितिबाट 3 घन्टाभित्र हामी यातायात व्यवस्था विभाग अहिले 3 बजे लग्छौँ, सम्भावित उहाँले 5 बजीसम्म हामीलाई नम्बर दिनुभयो भने हामी नम्बर पाए पनि नपाए पनि रिङ रोड चलाउँछौँ। त्यो हामीले निःशुल्क चलाउने भनेर पहिला तपाईँहरू मार्फत नै हामीले भनिसकेका छौँ। हामी त्यसमा निःशुल्क नै चलाउने छौँ। निःशुल्क चलाइसकेपछि पनि हामीले तपाईँहरूलाई सेवा दिँदै जानेछौँ र आज 4वटा सवारी साधन चलेपछि हामी त्यसको साँझै नै अरू थप गाडी पनि हालेर र अहिले हाम्रो कलकत्ता आइसकेको गाडी पनि हाम्रो सम्भावित 3-4 दिनमा काठमाडौँ उत्रिन्छ, त्यो पनि हामीले परीक्षण गरेर हामी सँगसँगै सेवा दिनेछौँ।
अब यो सरकारले पनि बिजुली बसको चाहिँ भव्य।
भाडा दरको हकमा यस्तो छ, भाडा दरमा नेपाल सरकारले तोकेको भाडा दरमै हामी पनि चल्छौँ, तर चल्छौँ भन्दा सुन्दर यातायातले पहिला दिने भने छुट के भयो त भन्ने एउटा प्रश्न चिन्ह छ। त्यसमा चाहिँ सुन्दर यातायात प्रणालीको कुनै पनि गाडी चढ्ने छ भने 20% हामी आन्तरिक छुटबाट दिन्छौँ र सरकारी छुट हामीले पाएका छैनौँ र सरकारले कति छुट दिने भनेर निर्णय गर्न नसकेकोले सुन्दर यातायात प्रणालीले आफ्नै 20% छुट दिने व्यवस्था मिलाएको छ। हस् है त, धन्यवाद।
के भन्नुपर्ने?
यहाँलाई स्वागत छ।